राम्रो स्पाइक, राम्रो स्पाइक, तर त्योभन्दा सशक्त बलक भइदियो। के गर्नु, निकै सशक्त स्पाइक थियो। स्पाइकलाई खुलस्त रूपमा देखाउन विपक्षले दिइरहेको छैन, निकै डिस्टर्ब गरिरहेको छ। हुन त दुवै टिमको निकै उत्कृष्ट स्पाइक थियो, तर दुवै टिमको
त्यसले सुन्दैन क्या, त्यसले सुन्दैन क्या, बच्चा बुझ्दैन क्या, ऊ त थाहै हुन्न, त्यसले थाहा पाउन्न क्या, त्यो खिच्नेले थाहै छैन, खिच्नेले थाहा पाउन्न क्या, उता खिच्नेले थाहा पाउन्न क्या बोलेछ कि नै भन्ने, चिनेकोले भन्नुपर्छ।
मोबाइल अन गरिरहेका साथीहरूले एकचोटि ध्यान दिनुहोला। यो फ्ल्यास अन भएको छ भने प्लिज अफ गर्नुहोला। यो फ्ल्यासले गर्दा खेलाडीहरूलाई अलिकति डिस्टर्ब भएको छ भन्ने मलाई जानकारी आएको छ। फ्ल्यास आउट अन गर्नुभएका साथीहरूले अफ गरिदिनु होला है। तपाईँहरूको ब्याट्रीको सेभ पनि भयो, बचत पनि भयो, सँगसँगै डिस्टर्बहरूलाई अलिकति निराकरण गर्न सकिन्छ भने सानो कुरालाई किन नगर्ने, गरिदिनु होला। यो अटो मोडमा छ भने यो अटो मोडलाई अफ गरिदिनु होला। भिडियो नखिच्नुहोस् भनेको होइन, तर लाइटहरूलाई चाहिँ अफ गरिदिनु होला सबैले। यतातिर बच्चाहरूले पनि गरिरहनु भएको छ। र अर्को कुरा, यो खेल मैदानतिर यो ससाना भाइ बहिनीहरू दौडिरहेको हामी देखिरहेका छौँ। प्लिज अभिभावक, सानो यता गल्तीले गर्दा ठुलो दुर्घटना हुन सक्छ। त्यसैले दुर्घटना हुनुभन्दा अगाडि हामी सचेत भयो भने दुर्घटनालाई हामी न्यूनीकरण गर्न सकिन्छ। त्यसैले बच्चाहरू अनावश्यक नछोडिदिनु होला, साथैमा राख्नुहोला। यहाँ खेल भइरहेको छ, सानो गल्तीले गर्दा ठुलो दुर्घटना हुन सक्छ। यति बेला आर्मीतिर नम्बर भन्दा नभन्दै पुनः आर्मीतिर थपेको छ। एक नम्बर आर्मीले पुनः थप्दै 8 बनाएको छ भने गरुजुदे फाउन्डेसन अभियान याङमाङ बागलुङले बनाएको छ 20, 8-20। सर्भिस आर्मीका भाइ गर्दै हुनुहुन्छ, हेरौँ। सर्भिस कन्ट्रोल रेशम छन्त्याल, राम्रो स्पाइक प्लेसिङ, मिलेको थिएन प्लेसिङ, कन्ट्रोल हुँदै थियो तर आर्मीले कन्ट्रोल गर्न सकेन। यसको फाइदा गरुजुदेले रत्नपुरा 21 भने आर्मीको 8। जसरी पनि जित्नै पर्छ भन्ने एउटा मानसिकता र एउटा तयारी गरेर आउनुभएको छ दुवै टिम, तर खेलको कुरा नहो, खेललाई नै मूल्याङ्कन गर्ने हार जितको। यति बेला राम्रो स्पाइक आर्मीको तर्फबाट नम्बर 1 थप्दै आर्मी 9 बनायो भने 21 बनाइसकेको छ गरुजुदे फाउन्डेसन अभियान याङमाङ बागलुङले। बलरलाई नजिक नजिक ल्याएर सहजीकरण गरिदिनु होला स्वयंसेवक भाइहरू। जति नजिक बल ल्याइदिनु भयो उति हामीलाई सहज हुन्छ र खेल पनि छिटो हुने गर्छ। राम्रो स्पाइक रेशम सन्त्यालबाट कन्ट्रोल आर्मीको टोलीबाट, हेरौँ फेरि के हुन्छ हेरौँ। सफल बिक्क, राम्रो स्पाइक। सुभाष चन्दको राम्रो ब्लकिङ थियो तर ब्लक आउट भइदियो र त यसको फाइदा गरुजुदे फाउन्डेसन अभियान याङमाङ बागलुङलाई 1 नम्बर थप्दै 22 बनाइसक्यो गरुजुदे फाउन्डेसनले भने आर्मीको यति बेला 9 रहेको छ। सर्भिस सफल बिक कन्ट्रोल आर्मी, राम्रो स्पाइक तर कन्ट्रोल बल आउट हुन पुगेछ। यसको फाइदा आर्मीलाई। आर्मीले पुनः 1 नम्बर थप्दै बनायो 10 भने गरुजुदेको खातामा नम्बर 22। राम्रो सर्भिस कन्ट्रोल, आहा रेशम छन्त्यालजीबाट जर्सी नम्बर 15 राम्रो स्पाइक विपक्षीको कोर्टमा निकै सशक्त प्रहार भइदियो र त 1 नम्बर आफ्नै खातामा। यति बेला नम्बर 1 जोड्दै गरुजुदे 23 भने आर्मी 10। राम्रो प्लेसिङ, राम्रो प्लेसिङ आर्मीबाट। यति बेला नम्बर आर्मीतिर 1 नम्बर थप्दै आर्मीले बनायो 11 भने 23 बनाइसकेको छ गरुजुदे फाउन्डेसन नम्बर 11-13, सरी 11-23, सरी 11-23 यहाँनिर। राम्रो स्पाइक किरण खड्काजीबाट जर्सी नम्बर 13। यति बेला 24 अन्तिम बनाइसक्यो गरुजुदे फाउन्डेसन अभियानले भने अलिकति प्रयास गर्नैपर्छ आर्मी 11।
रेशम सन्त्याल सर्भिस, तर उहाँको सर्भिस आउट। यति बेला 1 नम्बर थप्दै आर्मी 12 बनाएको छ भने 24 बनाइसकेको छ गरुजुले। हेरौँ के हुन्छ। आहा, राम्रो स्पाइक, राम्रो स्पाइक, तर यो पोलको एन्टिना छुन पुगेछ। यही बुझ्न सक्छ प्रमुख एम्पायरको अनुसार। नम्बर आर्मीतिरै नम्बर 13-24, 13-24। सुभाष चन्द राम्रो सर्भिस कन्ट्रोल गरुजुले खेलाडीहरू। अब हेरौँ के गर्छ आर्मी। राम्रो प्लेसिङ, राम्रो प्लेसिङ, राम्रो स्किट र प्लेसिङ मान्नुपर्छ। कन्ट्रोल गर्न सकेन गरुजुले, यसको फाइदा आर्मी। आर्मी पनि 1 नम्बर थप्दै बनायो 14 भने 24 बनाइसकेको छ। 1 नम्बरको मात्रै आवश्यक छ दोस्रो सेट जित्नलाई। गरुजुले हेरौँ के गर्छ अब, यो वर्ष जुटाउँछ वा गुमाउँछ। राम्रो स्पाइक, अझै पनि गुमाएको छ, अझै पनि गुमाएको छ। आर्मीले लगातार नम्बर थपिरहेको छ। सायद नजिक नजिक भएको भए, नम्बर नजिक नजिक भएको भए निकै गाह्रो हुने रहेछ, हामी यही अनुमान गर्न सक्छौँ। यति बेला आर्मीले 1 नम्बर थप्दै 15 बनाइसकेको छ भने 24मै कायम छ अझै पनि। हेरौँ अन्तिम अवसर जुटाउन सकिरहेको छैन गरुजुले। सुभाष चन्द सर्भिस गर्दै हुनुहुन्छ। आहा, राम्रो स्पाइक, राम्रो स्पाइक। जर्सी नम्बर 13 का भाइबाट